हिउँदोमा उतिखेर ग्यास केही पनि थिएन,
हजुर।
ए
उही दाउराले बालेर खाने हो।
ए, हिउँले गर्दा चाहिँ
धेरै हिउँ पर्थ्यो, 2-3 महिनासम्म कतै जान पनि पाउनु थिएन, उही
ए
त्यही कारणले तपाईँहरूले दाउरा चाहिँ स्टोक गरेको।
पकाउने बस्ने खाने। हजुर
हजुर, यो चाहिँ तपाईँको घर पर्यो।
ए
हजुर
ए,
यो दाउरा चाहिँ बाल्नु हुँदैन नि त?
बाल्छ किन नबाल्ने?
ए घर एकछिन हेर्नु पाइन्छ घर?
ए के हेर्नु चाहिँ यस्तो मैलो घर,
होइन, खिच्दा केही हुँदैन नि त।
होइन नि, हाम्रो लागि त उयो हो नि त, नौलो नौलो जग्गा क्या।
हाम्रो नयाँ क्या एउटा नौलो होइन, हामी टाढोबाट आएको।
तपाईँको घर चाहिँ कस्तो हुँदो रहेछ भन्ने हुन्छ नि।
मान्छेले बिल्ला गर्छन्।
होइन,
होइन, त्यस्तो गर्दैन, त्यो गर्दैन।
यो त एउटा टुरिस्टको हिसाबले भन्दा यहाँ घर चाहिँ।
हाम्रो त हामी तपाईँहरूको यस्तै घरहरूतिर बस्ने इच्छा क्या।
र अहिले चाहिँ हामी यो है मार्फा है, मार्फा भन्ने यो ठाउँमा टोलीमा छौँ, गाउँमा छौँ। र यहाँ चाहिँ तपाईँहरूले देख्नुभयो भने ढुङ्गै ढुङ्गाले मात्रै बनिएको छ। र एउटा महत्त्वपूर्ण कुरो चाहिँ के छ भन्दा मेरो पनि फेभरेट फिल्म चाहिँ कबड्डी फिल्मको जुन चाहिँ मुस्ताङमा सुटिङ भएको थियो भन्ने एउटा देखाएको थियो। र त्यहाँनिर त्यो सुटिङ चाहिँ यहीँ यही क्षेत्रमा यही गाउँमा भएको थियो भन्ने एउटा भनाइ पनि रहेको छ है। भनाइ त होइन, पक्का नै हो नै। अनि त्यो जग्गा कहाँनिर हो, घर कहाँ हो, हामी खोजिरहेको छौँ। र त्यो घर भेट्यो भने हामी तपाईँहरूलाई अवश्य नै देखाउनेछौँ है। र यसरी ढुङ्गै ढुङ्गा हेर्नुहोस्, ढुङ्गै ढुङ्गा प्रकारको हुन्छ। र त्यो मेन चाहिँ हामी घर हेरिरहेको छौँ, कबड्डी सुटिङ भएको देखाउनेछौँ हामी तपाईँहरूलाई। मार्फा यहाँ माथि पनि लेखिरहेको छ हेर्नुहोस् है, मार्फाई। र यहाँ चाहिँ के छ भन्दाखेरि हावा एकदमै जोट, हावा बेसी चलेको कारणले गर्दाखेरि विशेष गरेर उल्टा बेला चाहिँ हावा ज्यादा चल्ने भएको कारणले गर्दाखेरि है, विशेष हावा बेसी चलेकोले गर्दाखेरि मान्छेहरूले दैलो थुनेर जति पनि घरहरू हेर्नुहुन्छ तपाईँहरूले दैलो थुनेको हुन्छ, अनि कोही पनि बाहिर देखिँदैन प्रायः जस्तो। यस्तो प्रकारले बनाएको छ है। आमा ढुङ्गै ढुङ्गा। अब यहाँनिर सिमेन्टहरू ल्याउनु र सिमेन्ट गर्नु त सिमेन्टको घर बनाउनु एकदमै कठिन गाह्रो टाढो भएको कारणले। र यहाँ यो प्रकारको छ हेर्नुहोस् घरहरू पनि एकदमै देवलै देवल ढुङ्गै ढुङ्गाले बनिएको। अब यो कति 100-150 वर्ष पुरानो घरहरू होला। ल हेर्नु यस्तो छ।
कोही व्यक्ति बित्यो भने घर घरबाट एउटा लट्ठी त्यस्तै लिएर जाने, आफ्नै आफ्नै त्यहाँ पुग्ने लट्ठी डोनेसन त्यस्तो चलन छ।
अच्छा,
त्यो दाउरा राखेको चाहिँ माथि है,
हजुर हजुर,
हजुर।
त्यो
मेरो सोचमा त्यस्तै लाग्छ।
अहिले बाल्नुको लागि चाहिँ होइन।
बाल्नलाई प्रयोग गर्छ।
अँ,
प्रयोग गर्छ।
अब हिजो अस्ति भर्खर कति 3-4 महिना अगाडि सब दाउरा फेरि सब खोलेर चिरेर रेडी पारेर राख्छ, लट्ठ लट्ठ घरमा लिएर जान आगो लाउँछ लाउँछ।
अच्छा,
यहाँ चिसो चिसै हुन्छ कल्चरै।
त्यो चाहिँ यहाँको कल्चरै हो है।
त्यो त हामीले अहिले बाटोमा सोच्यौँ कि यो दाउराको थाक्रो चाहिँ बिचमा राख्दा पनि हुन्थ्यो नि त भनेर सोच्यौँ कि केही न केही रहेछ नि त है कारण है।
बिचमा राख्छ झन् डुब्छ नि त। यहाँ हामी मुनि जसरी तपाईँ हेर्नु नि, ए नङ्गै हेर्नु नि, सब यस्तै डिजाइन, काठ काठ मुनि माटो हाल्ने अथवा घाँसफुस टाढो।
अच्छा अच्छा। त्यो पानी चुँदैन बर्खा माटो हालेकोमा?
चुन्दैन दाइ, चुन्दैन चुन्दैन भन्न मिल्दैन, चुन्छ कुनै कुनै ठाउँतिर होइन, तर नचुन्नेलाई बनाएको यिनीहरू जमानाको आर्किटेक्ट। अनि हामी आफ्नै क्याम्प मुनि नै हुन्छ।
अहिले चाहिँ यहाँ कतिको आउँदैछ तपाईँको बाहिरबाट, इन्डियाबाट, नेपालबाट घुम्ने?
अब अहिले अफ सिजनै हो। हिजो अस्ति दसैँ तिहार तिनीहरूको बेला तिनीहरू अगाडितिर सिजन धेरै थियो, अब अहिले सिजन अफ भइसक्यो।
ए अच्छा,
अब बिस्तारै फेरि मार्चदेखि सिजन, समर सिजन सुरु हुन्छ फेरि।
ए अच्छा अच्छा,
टुरको लागि जुन दिन स्कुलमा बच्चाहरू छुट्टी हुन्छ तिनीहरूको व्यवस्था गर्दै उनीहरू आउने त्यही हो छुट्टीहरूको। मुस्ताङ अझै हाम्रो अब हिजो पहिला जमानातिर अलि टाढै 2-3 दिनकै बाटो हो, हिँड्नु पऱ्यो।
ठिकै हो।
अहिले एक दिनमै पुग्छ। पोखरादेखि त झन् आधा दिनमै हो।
अँ।
आउँछ, ठ्याक आउँछ ठ्याक जान्छ, थाहै हुन्न।
सक्थ्यो नि बनाउनु।
सक्छ नि, बनाउनु सक्छ नि, तर यिनीहरूले चाहिँ यी दाउरा चाहिँ यसरी राखेको हुन्छ यहाँ। यी छतमा चाहिँ दाउरा किन राखेको भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ भन्यो पहिला पुरा हिउँ पर्थ्यो, त्यसले गर्दाखेरि चाहिँ दाउरामाथि हिउँ परोस् र बसोस् भनेर चाहिँ राख्थ्यो भन्छ। कतिजनाले आगो बाल्नुको लागि राखेको भन्छ, कतिजनाले कसैको घरमा शुभ कार्य हुँदा अशुभ कार्य हुँदाखेरि यही एक एकवटा मुढा है, एक एकवटा दाउरा चाहिँ सबै घरले चाहिँ लिएर जाने गर्छ अरे है, लिएर जाने गर्छ अरे। अन्त त्यो सहयोग पनि भयो एउटा। यो पूर्वज उनीहरूको पूर्व काल 200 सायद 200-300 वर्ष अगाडिदेखि नै यो परम्परा चल्दै आएको हो। उनीहरूले योहरू यस्तो गर्छ भनेर है। यो छतमा त किन दाउरा राखिएको भन्ने कुरोको चाहिँ आज हामीले खुलासा गऱ्यौँ। त्यस्तो यस्तो यहाँनिर चाहिँ दोकानहरू पनि थुप्रै छ है। जस्तै यहाँ ड्रेसहरूको, जस्तै कतिजना जो टुरिस्टहरू आउँछ बाहिरबाट घुम्नेहरूलाई लुगाहरू है लगाएर फोटोहरू खिच्नेको लागि पनि व्यवस्थाहरू गरिदिने ठाउँ रहेछ यहाँ है छ। यसै गल्ली गल्ली तपाईँको प्रत्येक गल्लीमा हेर्नुभयो भने यो सबैमा कलर पनि एउटै उहाँ आइपुग्यो।
यस ल है, म पनि खिच्दैछु।
कस्तो रहेछ ल, कलर एउटै, रङ एउटै है, रङ एउटै, सेतो रङमा सबै यो सबै घरहरू चाहिँ यस्तो किसिमको छ। घर झोङ गाउँपालिका 2 नम्बर वार्ड 42 यस्तो प्रकारले चाहिँ यहाँ राखेको हुँदो रहेछ है। यसरी यहाँनिर हेर्नुहोस् घरहरू छ माथि, यो प्रकारले राखेको छ। गल्ली 8 यहाँ हेर्नुहोस्, ए परैसम्म नै यत्तिकै छ। यहाँ पर हाम्रा चेलीहरू पहिरनमा, यहाँको लोकल पहिरनमा उनीहरूले फोटो खिच्नुको लागि तयारी भइरहेछ यहाँ हेर्नुहोस् है। र यस्तो छ, उनीहरू फोटो खिच्नलाई रेडी भइरहेछ उनीहरू। यस्तो प्रकारले बुद्धिस्ट मोनास्ट्रीहरू छ यहाँनिर। उहाँ माथि हाम्रा साथीहरू ऊ माथि यहाँ माथि बसिरहेको छ। आमामा लु लु हेर्नुहोस् माथि बसिरहेको रहेछ उहाँहरू। हामी चाहिँ यहाँ गल्ली घुमेको घुमेको छौँ, उहाँहरू चाहिँ माथि गुम्बामा जानुभएछ। र अहिले चाहिँ हामी गुम्बामा गइरहेको छौँ है। त्यहाँबाट चाहिँ सायदै गाउँ पुरै देखिन्छ होला, त्यो देखाउने छौँ तपाईँहरूलाई। हेर्नुहोस् यहाँबाट चाहिँ पुरा गाउँ देख्ने छ एकदम। अन्त हेर्नुभयो कस्तो रहेछ
एकदमै एकदमै हेरिहाल्नुहोस्। अब जेरी गल्ली चाहिँ यहाँ अगाडिपट्टि रहेछ।
जेरी गल्ली,
अब तल आएर घुम्नु।
जेरीको सुटिङ भएको? अच्छा,
कबड्डीको
कबड्डी सुटिङ भएको घर भेटिएन हौ।
होइन, कबड्डीको यहीँ छ घर छ, कबड्डीको सुटिङ भएको पनि छ, जेरी पिक्चर पनि छ।
घर छ, घर त घर देखाउनु त लु। यस्तो छ
कबड्डीको चाहिँ क्या
त्यो त देख्यौँ अहिले कि घर हौ घर। र यो चाहिँ जेरी गल्ली यहाँ देखाइरहेको छौँ। र यहाँनिर अघि त हामीले कबड्डी गल्ली पनि देखायौँ, कबड्डी सुटिङ भएको है।
अनमोल केसीको पनि छ कि।
र जेरी गल्ली अनमोल केसीको फिल्म एउटा एकदमै चर्चित चलचित्र, र त्यसको सुटिङ पनि यहाँनिर केही मात्रामा भएको थियो। र यसलाई नाम दिएको रहेछ जेरी गल्ली भनेर। र अलिकति तपाईँहरूलाई देखाउँछौँ गल्ली कस्तो छ भनेर है, अलिकति देखाइरहेको छौँ। र गल्ली त प्रायः सबै एउटै किसिमको छ। यहाँ यो ठाउँमा चाहिँ सुटिङ भएको थियो जेरीको। यहाँनिर धेरैजना यहाँको सांस्कृतिक पोसाकमा फोटोहरू लिँदै उहाँहरू फोटो लिइरहनुपर्छ। र यस्तै गल्लीहरू छ, सेम एउटै टाइपको गल्ली, एउटै ढुङ्गाहरू, घर एउटै त्यस्तै। र यो चाहिँ अनमोल केसी खेलेको फिल्म जुन छ चलचित्र, त्यसको सुटिङ चाहिँ यही गल्लीमा भएको रहेछ भन्ने कुरो चाहिँ जानकारी चाहिँ हामीले प्राप्त गऱ्यौँ यहाँबाट। याकको छाला है, है आम्मामा गुन्द्री, यो गुन्द्री यहाँ है। आम्मा के मुलायम हुँदो रहेछ हौ। हजुर, हामी दार्जिलिङ। हजुर, ए धौलागिरी क्याम्प। अच्छा अच्छा, धौलागिरीको रेन्ज हामी उता काँकडभित्ता, way to Dhaulagiri base camp. हेर्नुहोस् है, एकदमै यति आराम हुन्छ आम्मा। यो चाहिँ यसको चौरी गाईको छालाई यति साह्रो न्यानो, यति साह्रो तातो हुन्छ यहाँ। आमा डङ्ग लड्दा पनि आराम हुँदो रहेछ, यति मजाको छ। आम्मा आरामले यसरी बस्न सक्नुहुन्छ। र बस्ने जग्गा यसरी राखिएको रहेछ, यसरी बसिरहेको छौँ। र अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ र यहाँनिर मार्फा घुम्यौँ हामी है। कबड्डी गल्लीदेखि लिएर जेरी फिल्म सुटिङ भएको ठाउँहरू सबै सबै हामीले तपाईँलाई देखाइदियौँ। अब दोकानहरू छ यहाँनिर मजाको। र अब हामी लागिरहेछौँ है, मजा मजाको पन्जाहरू रहेछ यहाँनिर। र सबै हामी घुमिसक्यौँ प्रायः नै, गल्ली गल्ली गयौँ। र अहिले चाहिँ अब हामी यहाँबाट बिदा लिइरहेको छौँ, फेरि अर्को भिडियो देखाउने नै छौँ है तपाईँहरूलाई। र मजाले हेर्नु होला। आमामा पस्नुभयो घरमा?
हजुर एकदम घरभित्र पस्यो हेऱ्यो, एकदम राम्रो है।
कस्तो रहेछ घर?
तर भित्र चाहिँ अब हामी गाउँ बस्ती हो, यस्तै हुन्छ है। तर हामीलाई पनि बहुत इच्छा चाहिँ छ यस्तो घरमा बस्ने।
अच्छा अच्छा, ओके। यता यता।